हिजो हामीले मिस्टेक गरेको गाइस यहाँ हो। हामी हिजो के गर्यो भने यहाँबाट पनि हामी सिधै गइदियौँ। यो बाटो जानुभएको रहेछ हिजो र हामी यस्तो दुःख पाएको हिजो के।
त्यहाँनिरबाट भन्दै थिएँ, यस्तो मिस्टर वाल्लाबाट सर्लक्क ढुङ्गा सोलिङबाट जानुहोस् है भनेको थिएँ कि।
तपाईँ यस्तो अप्ठ्यारोमा जस राम्रैसँगले निकालिरहेको छु। Alright. Oh yes, welcome to the third part of Sailung ride. हामी चाहिँ फाइनली अन डे 2 अनि 11 बजे होटेलबाट चेकआउट गरेर निस्किन लाग्छौँ। हामी बसेको गाइज होटेल चाहिँ सैलुङ होटेल। अब यहाँबाट बाई बाई भन्ने बेला आइसकेको छ। हेर यहाँ मैले हिजो हेरेको थिएँ, मुडे चाहिँ ठ्याक्कै 22 किलोमिटर रहेछ हिजो आएको बाटो।
योवाला बाटो।
यो पनि होटेल हो है गाइज, ठुलो घरमा छ। यहाँ पनि सायद राम्रै होला। हिजो गाडीमा आउनुभएको दाइहरू यहाँ बस्नु भएको थियो। तपाईँहरूले हिजोको ब्लग हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा होला। बाटो चाहिँ अब मुडेसम्म गयो भने त हामी जति नै जान्छौँ। र अर्को कुरा चाहिँ हामीले खाना खाएको छैन, खाना चाहिँ मुडेमा गएर खाने प्लान हो। अनि मैले यो रिटर्न ट्रिपको पनि ब्लग किन गर्दैछु भने तपाईँहरूलाई यसो देखाउनलाई हो। राति हामी यहाँ आउँदाखेरि रातिको झन्डै झन्डै 9 बजिसकेको थियो नि त। सो यो बाटोहरू खासै देखाउन पाएको थिइनँ। सो तपाईँहरूलाई देखाऊँ सैलुङ, यो कालापानी है, हामी जहाँ बसेको थियौँ त्यो ठाउँको नाम चाहिँ कालापानी हो। यहाँदेखि सैलुङ पुग्न चाहिँ हामीले फोटो भिडियो खिच्दै जाँदाखेरि 1.5 घन्टा लागेको थियो हामीलाई। सो तपाईँ 1 घन्टामा मजाले पुग्न सक्नुहुन्छ। बस्ने ठाउँ चाहिँ यही हो, अन्तिम होटेल भएको ठाउँ चाहिँ यही कालापानी हो। बाइक अलिक तातो भएन क्या हो, राति पानी सानी परेर फेरि ठाउँ यस्तो चिसो यार राति है, लाइक लिटरली हामीलाई जाडो नै भएको क्या। अनि हिजो आएको बाटो त अति दुःख पायो भनेर आज हामी त्यो डुम्रे हो कि के बजारबाट चाहिँ अर्कै सर्टकट बाटो जान्छौँ। Let's see त्यो बाटो थाहा पाइयो भने अलिक सजिलो होस्। यस्तो सोलिङ गरेको ढुङ्गै ढुङ्गाको बाटो राति आएको नि त हामी। सैलुङ चाहिँ बवाल थियो गाइस, मजा आयो। यहाँबाट तपाईँको कोटेश्वरसम्म ठ्याक्कै 109 किलोमिटर रहेछ क्या, 110 भनौँ न प्लस माइनस। अब तपाईँहरू काठमाडौँको पनि कुन ठाउँबाट हिँड्नुहुन्छ त्यो अनुसारले तपाईँ प्लस माइनस गर्नु होला, डिस्टेन्स वाइज धेरै छैन। अनि मैले बुझेअनुसार अलिकति उज्यालोमा आउनु, अँध्यारो पारेर नआउनु, अलिक दुःख पाइन्छ। अनि सरासर खाजा खाना खाँदै आयो भने पनि 5 घन्टामा चाहिँ मजाले पुगिन्छ क्या guys. Please do watch our previous vlogs है, to know in details about all the conditions of roads, all the details and everything that you will need to reach out Sailung Dolakha. मन गाउँ झोर जाने बाटो, कालापानी जाने बाटो भनेर बोर्डहरू राखेको छ। यताबाट हो क्या अब्दुल? राति हामी उताबाट आएको थियौँ है, त्यो बाटो लास्टै दुःख पायो एक ठाउँमा। अब यो बाटो चाहिँ सोलिङै सोलिङ गरेको बाटो निस्किन्छ कि भन्ने हो, सर्टकट।
यहाँबाट तल चोक भेट्छ एउटा होइन, त्यो चोकबाट दाहिने जानु, दाहिने गइसकेपछि तल ठुलो हाइवे भेट्छ, त्यहाँबाट दायाँ जानु न,
हजुर हजुर हजुर। ए त्यो मेन बाटो निस्किन्छ होइन? अँ त्यही हो, ल ल।
त्यहाँबाट दायाँ जानु न।
हजुर
बाटो सर्टकट हो भने त छोटो होइन, त्यहाँबाट चाहिँ के छ भने तपाईँको हिलो छ कि धेरै।
हजुर। ए हस् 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 हस्, धन्यवाद। यहाँ पनि दुईवटा बाटो छ फेरि, अलिक कन्फ्युज छ क्या, हिलोले गर्दाखेरि तपाईँहरूलाई डुबाउन सक्छ। देउराली मुरे। ए हस् हस्, यताबाट हिलो छ, यताबाट जाउँ ल गाइज। यहाँबाट जान मिल्छ, तर अझ अलिकति हामीले हिलो छल्नलाई यो बाटो आउँदैछौँ भन्ने त हो। बाटो त उस्तै उस्तै छ। अनि यस्तो बाटो छ, त्यही भएर त त्यो गाडी आएको रहेछ मजाले। हामी चाहिँ हिजो बिना यति दुःख पाएर यार पुरै आलु खन्ने काम भइराखेको छ हेर्नु त, कस्तो मजाले। पानी परे पनि यस्तो बाटोमा त्यो हिलो भएर बाइक गाडिने होइन, बाइक फस्ने त्यस्तो समस्या चाहिँ हुँदैन क्या। मान्छे एक्लै आउने हो, दुईजना आउने हो भने त सक्दैन यार। हिजो हामी चारजना भएर अनि बल्ल बल्ल तानेको। सो मनसुनमा आउँदाखेरि सकेसम्म सोलो राइड नगर्नु होला, कमसेकम ग्रुपमा 3जना 4जना भयो भने एकअर्कालाई हेल्प गर्दै ल्याउन सकिन्छ। ए कारको कुरा गर्दै थियौँ, उहाँहरू पनि यहाँ पुग्नु भएको रहेछ। यहाँबाट हो के हिजो हामीले मिस्टेक गरेको गाइस, यहाँ हो। हामी हिजो के गर्यो भने यहाँबाट पनि हामी सिधै गइदियौँ। हामीले के गर्नु पर्थ्यो भने यहाँबाट माथि चढाउनु पर्ने रहेछ। So that was our huge mistake man. हजुर यो बाटो जानुभएको रहेछ हिजो र हामी यस्तो दुःख पाएको हिजो के, यहाँ मिस्टेक भयो क्या हिजो हामीलाई।
पाएको थियौँ, मिस्टेक भयो हिजो।
त्यहाँ तपाईँको यस्तै ठाउँमा जहाँबाट अब अगाडि अगाडि चढ्नुपर्छ नि, यस्तो हिलो कि त्यो बाइक त बोक्नै पऱ्यो क्या लिटरली।
त्यो त बेजोगै छ भनेको थियो कि, त्यहाँ हामी रोकेका थियौँ नि सुरुमा, हो त्यहाँनिरबाट भन्दै थिएँ उयो मिसनरी वालाबाट सर्लक्क ढुङ्गा सोलिङबाट जानुहोस् है भनेको थियो कि।
हजुर, तपाईँले भन्नु पनि भएको थियो, हामीले याद नगरेर सुई सुई गयौँ अगाडि, भरे फसाएको थियौँ। अब यहीबाट झरे, अब साथीहरू आइरहेछ।
कतिजना? 5-6 जना होइन?
चारजना छौँ हामी, चारवटा बाइकमा छौँ, चारजना छौँ। हस् हस् हस्, हुन्छ हुन्छ, हस् हस् हस्।
आउँदै गर्नु, भेटिहालिन्छ।
तपाईँहरू मुडेबाट आउँदाखेरि पिच रोड सकिन्छ अनि अफ रोड सुरु भइसकेपछि चाहिँ सिधै गएको गइ गर्ने होइन कि याद गर्दै आउने। अनि यस्तो छ सोलिङको बाटो, तपाईँको राइटतिर पर्छ। यहाँबाट माथि गयो भने केही दुःख छैन। हामी चाहिँ हिजो यस्तो पहिरो गएको बाटो, हिलो भएको बाटो है, यस्तो बाइक गाडेको के लिटरली है, रुन मात्रै सकेको थिएन हामी हिजो राति। केही हुँदैन थियो, उज्यालो उज्यालोमा होटल पुग्थ्यो।
बाइक पनि के हुँदैन थियो।
बाइक पनि केही हुँदैन।
यो त त्यसमा लु।
यो त नर्मल हो यार।
अर्जुनको यो लुकिङ ग्लास कुन कता देखिरहेको छ?
गाइस यो बाटो है याद गर्नु है। ल ल गाइस, हाम्रो दुःखको दिन गयो यार। बाटो त खराब होइन रहेछ नि त खासमा, तपाईँ सैलुङ मजाले आउन सक्नुहुन्छ यार। हिजो हामी हाम्रै मिस्टेकले हो, एकैछिन त्यो खराब थियो। हिजो राति पनि एक ठाउँमा हो क्या फेरि, तर एक ठाउँमा यति खराब थियो कि सबै राम्रो बाटो बिर्साएर है त्यो मात्रै सम्झिरहेको थियौँ कि हामी। त्यही भएर सैलुङको बाटो पहिला पहिला एकदम खराब हुन्थ्यो अरे। यो बाटो यस्तो गजब छ कि गाइस, पिच गर्नलाई पुरै तयार अवस्थामा छ है। अब एकछिनपछि पिच रोड पनि सुरु हुन्छ। अनि यहाँदेखि अब यो अनुसार 13 किलोमिटर अनि हामी मुडे पुग्छौँ। त्यो बाँकी भएको कच्ची बाटो पनि सकिएर अब चाहिँ 10 किलोमिटर पुरै fully pitch road and then will be there. दाइ खानाहरू छ कि सक्यो? छ है। ल त्यसो भए साथीहरू आउँदैछन्। ठ्याक्कै 12:30मा चाहिँ खाना चाहिँ आइसकेको छ गाइस है। बेस हजुर आउँदैछ, आइसक्यो।
ए यस्तै हो।
ल आज पनि राइडर्सहरू आइपुगेका छन्, पेट्रोल सुक्दैछन्। तर गाइस हो रहेछ यार, पेट्रोल यहाँ पनि महँगो रहेछ, 480 2.25 लिटरलाई।
ड्युकहरूलाई मात्रै चाहिन्छ पेट्रोल।
ड्युकहरूलाई मात्रै हो क्या पेट्रोल सक्ने है, हाम्रो बाइकमा त चल्दो रहेछ। यो ड्युकवालाहरूले पेट्रोल अलिक कम हाल्छ क्या, फुल गर्नु पऱ्यो नि गाइस। पेट्रोल चाहिँ काठमाडौँबाट फुल गरेर आउनु है, यहाँ महँगो रहेछ, रियलमै महँगो रहेछ। ल खाना चाहिँ यस्तो मिठो भयो कि भोक लागेर पनि होला गाइस, मस्त खाइयो। अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। बाई। क्युट छ है। ल ल ग्यारेज त होइन उसको हो, त्यो टायरहरूको ठुलो गाडीको हो।
अफिसमा आउँछु है केटा हो।
ल ल बिचमा बस। यो बाइकमा गाइस गियरले चाहिँ साँच्चै प्रब्लम दियो, 1 र 2 गियरसम्म चाहिँ ठिकै छ, 3 गियर लाउन मिलेको छैन, मिन्स एकदम स्लो स्पिडमा जानु पर्यो। Just guys we are so lucky, at least हामीले त्यो सैलुङतिर घुम्न जाँदाखेरि त्यो कालापानी सैलुङ त्यो एरियामा चाहिँ पानीले कहीँ पनि डिस्टर्ब गरेन। बट लाइक राति हामी सुतिसकेपछि बिहानको 4 हो कि 5 बजीतिर चाहिँ पानी परिरहेको थियो हल्का हल्का, त्यसपछि चाहिँ डिस्टर्ब गरेन। हिजो आउँदाखेरि चाहिँ एक ठाउँमा बेसरी पानी परेर भिजाएको थियो लगभग। अहिले पनि पानी पर्न पर्न खोजिरहेको छ, बट let's hope नपर्ला कि। हामी चाहिँ खारी चौरको नजिकै छौँ, 18 किलोमिटर यहाँबाट। यहाँ चाहिँ हामी हेर्दैछौँ केही जुगाड लाग्छ कि यसको है।
अन्डरग्राउन्ड।
हो
यो कति धस्या त्यो कौशल, यो यस्तो बाँधिदिनु भनेको यहाँसम्म धस्या हो।
त्यो पुरै गाडिएको हिलोमा, त्यही भएर त्यो बाङ्गो भयो नि
ओइ भनेपछि यो सबै गाडा थियो।
गियर लिभर,
त्यत्रो त होइन क्या, यति यतिसम्म उसम्म चाहिँ हो क्या।
तर छोइरहेको थियो माटो अलिअलि। गाइज यहाँ बाइक बन्दैछ र पानी हेर्नु त कस्तो बवाल के, यस्तो मिठो पानी परिरहेछ नि, यो बाइकहरू सब वास हुने भयो,
होइन खै त म गएको नि त अझै पनि, मेरो त सधैँ उल्टाउनै पर्ने खालको छ।
नेचुरल वास। त्यो चान्सै छैन, रोकिने चान्स छैन। सो रेनकोट लाएर भने निस्किनुपर्छ। टाइम चाहिँ 2:30 भयो। र गुड न्युज is guys, यो बाइकको जुन गियर लिभर थियो त्यो चाहिँ बनेको छ फाइनली। कुन कुन जुगाड लाएर होइन, पुरै त्यो काटकुट गरेर बनाउनु भयो, मिलाउनु भयो दाइले। चिया नि खायौँ। अब चाहिँ सरासर जान्छु। मैले गोप्रो पनि खोलेर ब्यागभित्र राखिसकेँ guys. So yes, let's go. अब कहाँ हुन्छ म अपडेट गराउँछु, सबै डिटेल्सहरू सेयर गर्छु गाइज। खाडे चोर चाहिँ कट्यो अनि पानी पनि मजाले रोकिसकेको छ यतातिर। अनि म चाहिँ अब यसो बोर भएँ। अनि यहाँबाट चाहिँ अब सुकुटेसम्म चाहिँ बाटो बवाल छ है। यसो गाइज बुलेट राइड पनि गरौँ न होइन, कस्तो देखिँदो रहेछ, कस्तो हुँदो रहेछ यस्तो लङ राइड, यस्तो बवाल रोडमा चाहिँ राइड गर्दाखेरि। अनि मैले अब्दुललाई एनएस दिएको छु। केटाहरू यहाँ रहेछ नि त पेट्रोल पम्प है, 172.75 रहेछ त यता। सो तपाईँलाई बजेट वाइज पनि अलिकति आइडिया हुन्छ होइन, के कति खर्च लाग्छ। यसो बुझ्दाखेरि मेन खर्च त जस्तै हामीले सोलो हिँडेको छौँ नि त बाइकमा, सिङ्गल सिङ्गल। सो मेन खर्च भनेकै बाइकमा पेट्रोल नै रहेछ गाइस है। यही बुलेटमा पनि हिजो हामीले 1000को फ्युल हालेर आएको थियो नि त, अनि 1000को फ्युल हिजो हालेको थियो, अहिले फेरि 500को हालेको छौँ। सो लाइक मेरो बाइकमा पनि फुल ट्याङ्क थियो आउँदाखेरि, अनि काठमाडौँ पुग्दासम्म सकिन्छ जस्तो छ क्या। मिन्स 1500 जतिको त फ्युल नै जाँदो रहेछ। तपाईँहरू दुईजना भएर आउनुभयो भने त्यो सेयर गर्न मिल्यो। त्यो बाहेक होटेलहरूको खर्चहरू यताउति के कस्तो लाग्छ पनि म तपाईँहरूलाई भन्छु। अनि होटेल चाहिँ अब 1500 1000 त्यस्तो भन्छ है। हिजो हामी बस्दाखेरि चाहिँ 1000 रुपियाँमा हामीले रुम पाएको थियौँ त्यो, अनि त्यो रुममा हामी चारजना एडजस्ट भएको थियौँ कि। सो तपाईँहरू दुईजनालाई पनि अलिक कम्फोर्टेबल रुमहरू लिनुभयो भने 1000सम्मको रुम आउँछ। अनि चिकन खानालाई 350 ल्याएको थियो, अहिले आउँदाखेरि दिउँसो खानाको चाहिँ 300 गएको थियो खानामा। गाइज लाइक दुईजना मिलेर आउनुभयो भने पर हेड 3000 to 4000 maximum, 3500सम्म भए नि पुग्छ होला। सो यस त्यस्तै त्यस्तै खर्च आउँछ, 3-4 हजारको बिचमा भनौँ न होइन। एगेन it depends है, तपाईँ के के खानुहुन्छ बस्दाखेरि, कोही ड्रिङ्क गर्ने मान्छे हुन्छ, ड्रिङ्क लिनुहुन्छ, अलिक महँगो पर्छ नि त त्यस्तो ठाउँहरूमा ड्रिङ्क स्लिङ्क गरेको। अलिक ग्रुपमा आउनुभयो, रुमहरू सेयर गर्नुभयो झन् सस्तो पर्छ है। बाइकमा दुईजना भएर आउनुभयो, पेट्रोलको प्राइस सेयर गर्न मिल्यो होइन। सो यस गाइस 3-4 हजार भयो भने एकजनालाई एनफ पुग्छ, एक राति मस्त बस्ने अनि यस खानासाना खाँदै खाजा चिया खाँदै आउनलाई। सो बजेट पनि मैले यसो सेयर गरिदिएँ। अनि गाइस बुलेट कुदाउनु त मजा त मजा आइरहेछ है, तर एनएस कुदाएको बानी छ नि त। सो यो 2-4 किलोमिटर अलिकति बानी पर्नुपर्छ फर्स्टमा। गाइस यस्तो भयङ्कर जाम छ यो साँगा कदेशी, के भयो भनेको त यहाँबाट हेर्नु त पुरै पहिरो गइरहेको रहेछ होइन, लाइभ यस्तो बाढी आएको छ रोडमै। जस साँगासम्म त आइपुगिसक्यो। 5:21 भयो गाइस टाइम चाहिँ। ठुलो गाडीहरू त सबै जाममा छ, बाइक चाहिँ जसो तसो आयो यहाँसम्म। ओए त्यो घरै आउँछ क्या हो, घर पो रहेछ त यार त्यहाँ। ल ए गाइस सी कस्तो रुखसुख ढलेको छ हौ। ए यहाँदेखि यहीँसम्म रहेछ, पुरै डोजर सोजरले क्लियर गर्ने काम त भइरहेछ अलिअलि गाइस है। हेर्नु त यो बाटोमा पुरै हिलो मडी भएको छ, मडी। ल ट्राफिक त रहेछ यहाँ, यहाँबाट कतिखेर निस्किन पाउने हो यहाँ, भयङ्कर रहेछ गाइस। यहाँबाट निस्किन पाए त जित हुन्थ्यो यार। यहाँबाट निस्किनु भनेको एउटा खतरा जित हुनु हो है। एकदमै भयङ्कर जाम छ, लाइक त्यो हाइएस्ट र बोलेरोहरू त 2-4 घन्टा मजाले फस्ने भए। ल सकियो जस्तो छ है, thank God. यहाँसम्म आइपुग्यो भने अब घरसम्म पनि सेफली पुगिन्छ। रोडमा पुरै बाढी खोला बगेको छ गाइस। हामी अब भ्यालीभित्र छौँ भन्दा पनि हुन्छ है, तर भ्यालीभित्रै पनि यस्तो पहिरो जान्छ भनेपछि त खत्रै हो नि होइन। अब त्यही माथि म यहाँ अब्दुल ब्रोको बाइक लिएर के यस्तो अप्ठ्यारोमा जस राम्रैसँगले निकालिरहेको छु। That's something to be noted रे क्या। निस्क्यो भनेको त अझ अब त निस्क्यो होला ल। ओ गाइज कता हो त्यो घर, घरमा पुरै पानी। आमासी बाढी नै आएछ नि त पुरै। कौशल अगाडि थियो होइन अमरेश? कौशल पछाडि थियो।